गर्ने, गाउँ गाउँबाट मान्छेलाई बोलाउने, विद्यार्थी भाइहरूलाई बोलाउने, हाम्रो समस्या यो छ है भन्ने मात्रै कार्यक्रम गर्नको लागि गर्ने हो भने कार्यक्रम नगरौँ। तर साँच्चीकै कार्यक्रम समस्या समाधान गर्नको लागि हो भने एकजुट भएर हामी तपाईँ हामी मिलेर जाउँ र त्यो समस्या हामीले देखेकै छौँ। समस्या समाधान गर्नलाई ठुलो चुनौती मैले मान्दैन, तर त्यो गर्ने कसले, लिडरसिप कसले लिने भन्ने कुरो महत्त्वपूर्ण लाग्छ। अहिले म उद्योग वाणिज्य सङ्घको अध्यक्षको हैसियतले, म व्यावसायिक सङ्घ संस्थाको अभिभावकको हैसियतले म धेरै कुराहरू व्यवसायको हितको लागि कुरा गरौँला, व्यावसायिक शान्ति सुरक्षाको कुरा गरौँला, तर जबसम्म समाज नै सुरक्षित हुँदैन, यो ठाउँ नै बस्न लायक हुँदैन भने बजारको विकास, बजारको विस्तारको सम्भावनै हुँदैन। त्यसैले यो समग्र समाजको सुरक्षाको लागि, शान्तिको लागि तपाईँ हामी सबै मिलेर यसको समस्याहरू के छन् त, हामीलाई पुलिस प्रशासनबाट पर्याप्त जनशक्तिको अभाव हो कि अथवा हामी वास्तवमा समस्या देखेर अहिले हाम्रो समस्याको चुनौती भनेको पसल पसलमा केही छोटो समयको अवधिमा 10-12 ठाउँ चोरी चकारी भइसकेको छ। एक दुई ठाउँ त हाम्रो सही साथ हामी सबै, तपाईँ हामी सबै मिलेर एक दुईजनालाई पक्ड्यौँ, समस्या समाधान गऱ्यौँ, तर सबै समस्या समाधान हुन सकेको छैन। छोटो समयमा त्यही पनि यो हाइवेमा यी प्रकारको दायाँ बायाँ 500 मिटरको पेरिफेरीमा यो समस्या भइरहेछ। यो ठुलो चुनौतीको विषय छ। हामी सही साहबसँग धेरै पटक बसेर कुरा गर्छौँ, जनशक्तिको अभाव छ भन्ने कुरा गर्नुहुन्छ। मैले त्यो चोरी चकारी भएको लगत्तै एसपी साहबसँग पनि मैले कुरा गरेँ, उहाँ भालुबाङ्गोको रमाइलो कार्यक्रममा हुनुहुन्थ्यो। म यसको बारेमा एकदमै सिरियस भएर सोध्छु भन्नुभएको थियो। अब त्यो अझै हुन सकेको छैन। म पहिलो कुरो नारायणपुर यी प्रकार जो चाहिँ पहिले त्रिपुर भइसकेको एरिया हो, यसले 5वटा वडालाई कभर गर्ने एरिया हो। यो ठुलो क्षेत्र ओगटेको यो यी प्रकार नारायणपुरलाई कसरी हुन्छ जनशक्तिको हिसाबले यसलाई जिल्ला प्रहरी कार्यालयबाट सिरियसली यो विषयलाई लिइदिनु पर्यो। हामीहरूले यी प्रकारको भवनको लागि, जग्गाको लागि हामी धेरै प्रयत्न गऱ्यौँ, तर सम्भव भएको छैन। हामी लागिरहेछौँ, तर छोटो समयको लागि भवन बनाएर बस्नको लागि सहज होस् भन्ने हिसाबले हामी जनस्तरबाट लागेर हामी भवन बनाइसकेका छौँ। अब केही समयमा यो पूर्ण पनि हुन्छ। अर्को समस्या भनेको लागु औषधको ठुलो समस्या छ। लागु औषध प्रयोग गर्ने दुर्व्यसनीहरूलाई टेक केयर गर्ने, तिनलाई त्यो लतबाट छुटाउने भनेर हामीले यहाँ लागु औषध दुर्व्यसनीको रिह्याब सेन्टर राखेका छौँ।